नमस्कार, रमाइलो फिल्मी कुरा हेर्दै हुनुहुन्छ तपाईँ। रमाइलो फिल्मी कुराको साथमा आज पनि उपस्थित भइसकेको छु। चलचित्र क्षेत्रको विषयमा विशेष त हामी तपाईँलाई जानकारी गराउने गर्दछौँ, हुन त कहिले विभिन्न अन्य कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउँछौँ, तर आज फेरि अर्को एउटा रोचक कुराको साथमा आएको छु। आज म कुरा गर्दैछु ह्यान्डसम व्यक्तिहरूको विषयमा। ह्यान्डसम भन्ने बित्तिकै जहिले पनि जब दुनियाँको ह्यान्डसम व्यक्तिको कुरा आउँदा दिमागमा के आउँछ भन्दाखेरि सबैभन्दा पहिला हलिउडका एक्टरहरूको अनुहार आउँछ। यस्तैमा बलिउडका सुपरस्टार ऋतिक रोशनले बलिउडलाई मात्र होइन हलिउडका एक्टर्सलाई समेत पछाडि छाडेका छन्। वर्ष 2018 को एक लिस्टमा ऋतिक रोशनलाई एक यस्तो स्थान मिलेको छ जुन सुनेर उनका फ्यानहरू खुसीले झुम्नेछन्। एकपटक फेरि उनले साबित गरेका छन् कि उनी बलिउडका एक मात्र सुपर हिरो होइनन्, हलिउडका कैयौँ सुपरस्टार भन्दा पनि उत्कृष्ट छन्। उनी संसारकै सबैभन्दा ह्यान्डसम हिरो घोषित भएका छन्। उनलाई दुनियाँको सबैभन्दा ह्यान्डसम र गुड लुकिङ सेलिब्रिटीको रूपमा चुनिएको छ। एक खबरका अनुसार हालैमा साल 2018 को सबैभन्दा ह्यान्डसम हिरोको लिस्ट रिलिज गरिएको छ। यो लिस्टमा ऋतिकले हलिउडका ब्राड पिट र टम क्रुजलाई पछि छाड्दै चाहिँ पहिलो स्थान पाएका छन्। ऋतिक मात्र होइन, साल 2018 को सबैभन्दा ह्यान्डसम हिरोको लिस्टमा बलिउडका एक नाम सामेल अर्को पनि भएको छ। बलिउडका दबङ सलमान खान टप 10 मा चाहिँ सातौं स्थानमा परेका छन्। यसअघि सन् 2004 मा युएसए को पिपुल म्यागजिनले चाहिँ सलमानलाई दुनियाँको सातौं सबैभन्दा ह्यान्डसम पुरुष घोषित गरेको थियो। 2018 का संसारका 10 ह्यान्डसम हिरोको लिस्टमा क्रमशः ऋतिक रोशन, ब्राड पिट, ग्राडफ्रे जिएओ, त्यस्तै रोबर्ट प्याटिन्सन, त्यस्तै अर्का रहेका छन् डेन्जेल वासिङटन, त्यस्तै अर्का उमर बोरकान टु the गाला, त्यस्तै सलमान खान, नुह मिल्स, टम क्रुज र प्रिन्स विलियम रहेका छन्। पहिला पनि 2011 र 2012 मा ऋतिकले एसियाको 50 सबैभन्दा सेक्सी पुरुषको लिस्टमा टप पोजिसन कब्जा गरेका थिए भने अहिले आएर उनी संसारकै ह्यान्डसम हिरोमा स्थापित भएका छन्, साबित भएका छन्। उनले आफ्नो नाम एक नम्बरमा राखेका छन्। अब संसारको यो सबै ह्यान्डसम हिरोहरूको जुन एउटा किताबमा उनको नाम एक नम्बरमा आउँदा उनका फ्यानहरू पक्कै पनि खुसी भएका छन् होला, किनकि ऋतिक रोशनका फ्यानहरू धेरै रहेका छन्। उनले अभिनय गरेका चलचित्रहरू सफल असफल जे जस्तो रहे तापनि उनी ह्यान्डसम हिरोमा चाहिँ एक नम्बरमा परेका छन्। यो जानकारीको साथमा रमाइलो फिल्मी कुराबाट बिदा माग्ने बेला भइसकेको छ। के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनुहोला, सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त नमस्कार, बिदा हुन्छु। नमस्कार, रमाइलो फिल्मी कुरा हेर्दै हुनुहुन्छ तपाईँ। रमाइलो फिल्मी कुराको साथमा आज पनि उपस्थित भइसकेको छु। चलचित्र क्षेत्रको विषयमा विशेष त हामी तपाईँलाई जानकारी गराउने गर्दछौँ, हुन त कहिले विभिन्न अन्य कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउँछौँ, तर आज फेरि अर्को एउटा रोचक कुराको साथमा आएको छु। आज म कुरा गर्दैछु ह्यान्डसम व्यक्तिहरूको विषयमा। ह्यान्डसम भन्ने बित्तिकै जहिले पनि जब दुनियाँको ह्यान्डसम व्यक्तिको कुरा आउँदा दिमागमा के आउँछ भन्दाखेरि सबैभन्दा पहिला हलिउडका एक्टरहरूको अनुहार आउँछ। यस्तैमा बलिउडका सुपरस्टार ऋतिक रोशनले बलिउडलाई मात्र होइन हलिउडका एक्टर्सलाई समेत पछाडि छाडेका छन्। वर्ष 2018 को एक लिस्टमा ऋतिक रोशनलाई एक यस्तो स्थान मिलेको छ जुन सुनेर उनका फ्यानहरू खुसीले झुम्नेछन्। एकपटक फेरि उनले साबित गरेका छन् कि उनी बलिउडका एक मात्र सुपर हिरो होइनन्, हलिउडका कैयौँ सुपरस्टार भन्दा पनि उत्कृष्ट छन्। उनी संसारकै सबैभन्दा ह्यान्डसम हिरो घोषित भएका छन्। उनलाई दुनियाँको सबैभन्दा ह्यान्डसम र गुड लुकिङ सेलिब्रिटीको रूपमा चुनिएको छ। एक खबरका अनुसार हालैमा साल 2018 को सबैभन्दा ह्यान्डसम हिरोको लिस्ट रिलिज गरिएको छ। यो लिस्टमा ऋतिकले हलिउडका ब्राड पिट र टम क्रुजलाई पछि छाड्दै चाहिँ पहिलो स्थान पाएका छन्। ऋतिक मात्र होइन, साल 2018 को सबैभन्दा ह्यान्डसम हिरोको लिस्टमा बलिउडका एक नाम सामेल अर्को पनि भएको छ। बलिउडका दबङ सलमान खान टप 10 मा चाहिँ सातौं स्थानमा परेका छन्।
यसअघि सन् 2004मा युएसएको पिपुल म्यागजिनले चाहिँ सलमानलाई दुनियाँको सातौँ सबैभन्दा ह्यान्डसम पुरुष घोषित गरेको थियो। 2018का संसारका 10 ह्यान्डसम हिरोको लिस्टमा क्रमशः ऋतिक रोशन, ब्राड पिट, ग्राडफ्रे जिएओ, त्यस्तै रोबर्ट प्याटिन्सन, त्यस्तै अर्का रहेका छन् डेन्जेल वासिङटन, त्यस्तै अर्का उमर बोरकान टु the गाला, त्यस्तै सलमान खान, नुह मिल्स, टम क्रुज र प्रिन्स विलियम रहेका छन्। पहिला पनि 2011 र 2012मा ऋतिकले एसियाको 50 सबैभन्दा सेक्सी पुरुषको लिस्टमा टप पोजिसन कब्जा गरेका थिए भने अहिले आएर उनी संसारकै ह्यान्डसम हिरोमा स्थापित भएका छन्, साबित भएका छन्। उनले आफ्नो नाम 1 नम्बरमा राखेका छन्। अब संसारको यो सबै ह्यान्डसम हिरोहरूको जुन एउटा किताबमा उनको नाम 1 नम्बरमा आउँदा उनका फ्यानहरू पक्कै पनि खुसी भएका छन् होला, किनकि ऋतिक रोशनका फ्यानहरू धेरै रहेका छन्। उनले अभिनय गरेका चलचित्रहरू सफल असफल जे जस्तो रहे तापनि उनी ह्यान्डसम हिरोमा चाहिँ 1 नम्बरमा परेका छन्। यो जानकारीको साथमा रमाइलो फिल्मी कुराबाट बिदा माग्ने बेला भइसकेको छ। के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिनुहोला, सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त नमस्कार, बिदा हुन्छु।